वडा नम्बर 3 र वडा नम्बर 5 बिचको खेल हुँदैछ। यहाँनिर हामी देखिरहेका छौँ कोर्ट प्रवेश, खेलाडी कोर्ट प्रवेश भइसकेको छ।
यति बेला खेलाडीहरू कोर्ट प्रवेश गरिसकेको अवस्था रहेको छ। वडा नम्बर 3 र वडा नम्बर 5 बीचको यो खेल हुन गइरहेको छ र मैदान प्रवेशको लागि हाम्रो रेफ्रीले हुइसल बजाइसक्नु भएको छ। यतिखेर यो खेललाई मुख्य रेफ्रीको रूपमा कैलाश सलनले खेलाउँदै हुनुहुन्छ भने सहायक रेफ्रीको रूपमा हाम्रो शङ्कर हुनुहुन्छ।
यो 40 बजामा आएर के कुरा 40 बजामा देखिन्छ नि, एक महिनासम्म देखिन्छ, एक महिनापछि तिजमा लिनुहुन्छ नि, काम लागेको भने धेरै टाढा
सर्भिस
वडा नम्बर 5बाट सर्भिस र सर्भिस रिसिभ गर्न नसक्दा खाता खोलेको छ
वडा नम्बर 5 ले र अङ्क ल्याएको छ 1
1-0।
र वडा नम्बर 3 ले पनि खाता खोलेको छ 1 बराबर। यति बेला भने अङ्क जोडेको छ वडा नम्बर 5 ले 2-1, 2 बराबर। सर्भिसबाटै पोइन्ट आइरहेको छ त्यति बेला। फेरि पनि सर्भिसबाटै नम्बर यो के हुँदैछ?
बेला बेला यस्तो हुन्छ है।
हुन्छ हुन्छ, बेला बेला यस्तो हुन्छ। यो अध्यक्ष कप हो, वडा अध्यक्षबाट छानिएर आउनुभएका खेलाडीहरूको खेल हामी हेर्दैछौँ।
यहाँ विस्टल बजेको छ रेफ्रीको, रोटेसनमा फेरि मिस्टेक यहाँ देखिरहेका छौँ हामीले वडा नम्बर 3मा।
वडा नम्बर 5 को 4 रहेको छ भने वडा नम्बर 3 को
र 2
4-2। अहिले पनि निकै राम्रो स्पाइकको प्रयास रहेको थियो वडा नम्बर 5बाट। वडा नम्बर 5 को खेलाडी सरिता बोहरा 5-2, निकै राम्रो 3-5। वडा नम्बर 3 को 3, वडा नम्बर 5 को 5। फेरि पनि सर्भिस सफल हुन सकेन। यससँगै अङ्क जोडेको छ वडा नम्बर 5 ले। अङ्क रहेको छ यति बेला वडा नम्बर 5 को 6 भने वडा नम्बर 3 को 3। त्यहाँनिर रोटेसनमा केही तालमेल मिलेन, त्यसैले अङ्क थप्न सफल भएको छ वडा नम्बर 5, 7-3।
त्यहाँनिर सर्भिस रिसिभ हुन सकेन भने फाइदा वडा नम्बर 5लाई। वडा नम्बर 5 को 8 रहेको छ र 3 को 3 रहेको छ। त्यहाँ टाइम आउट दिएको देख्न सक्छ वडा नम्बर 3ले र टाइम आउटको यो समयलाई सदुपयोग गर्दै खेललाई पक्कै पनि सुधार गर्ला भन्ने हामीले अनुमान लगाउन सक्छौँ। यहाँबाट अहिले मौसमले साथ दिइरहेको अवस्था छ, बादल छ आकाशमा एकदम।
र यस पछाडि हुने खेल भने वडा नम्बर 2 र वडा नम्बर 4 बीच हुनेछ। पोल ए का टिमहरू 2 र 4 बीचको खेल हुनेछ। त्यसपछि 4 र 1 बीच हुनेछ। त्यसैले खेलाडीहरू तयारी अवस्थामा बस्नुहोला। यो पछि हुने खेल भनेको 2 र 4, वडा नम्बर 2 वडा नम्बर 4 को खेलाडीहरू तयारी अवस्थामा बस्दिनुहोला। निकै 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 राम्रो, निकै राम्रो, निकै राम्रो।
राम्रो है, राम्रो यो रिसिभ अहिले भने वडा नम्बर 3ले सुधार गरेको देख्छौँ हामी पक्कै पनि।
अब भने खेल केही जम्ने यसको देख्न सक्छौँ।
यो कोसिस राम्रो थियो।
त्यो बेला अङ्क थप्न सफल भएको छ वडा नम्बर 5 र
5 को 9 र 3 को
3 को
कति त
कति त स्कोर
स्कोर कति रहन गयो? 4
4, 3 को 4। ओहो, यति भन्दै गर्दा अङ्क थपेको छ वडा नम्बर 3ले 5-9। र फेरि पनि अङ्क थपेको छ वडा नम्बर 3ले, अङ्क रहेको छ वडा नम्बर 3 को 6 भने 5 को 9।
9। वडा नम्बर 5लाई फेरि पनि अङ्क प्राप्त भएको छ 10 वडा नम्बर 5 को। भन्दै गर्दा
सर्भिस सफल हुन सकेन, फाइदा पुगेको छ वडा नम्बर 3लाई
3 को 7,
र 5 को 10।
3 अङ्कको अन्तर। यो अङ्क अन्तरलाई घटाउने क्रममा देख्न सक्छौँ वडा नम्बर 3ले है। राम्रो ठाउँमा थियो त्यो बल, सँगै वडा नम्बर 5लाई अङ्क प्राप्त भएको छ 11।
फेरि पनि अङ्क थप्न सफल भएको छ वडा नम्बर 5 र अङ्क रहेको छ 12-7। निकै राम्रो। फेरि पनि अङ्क थपेको छ वडा नम्बर 5ले र अङ्क रहेको छ 13-7। निकै राम्रो, आहा कति राम्रो, कति राम्रो, निकै राम्रो प्लेसिङ, त्यत्तिकै राम्रो डिफेन्स पनि। चान्स बल पाएको छ 5ले। यति बेला निकै राम्रो प्रयास थियो तर सफल भएन र फाइदा पुगेको छ वडा नम्बर 5लाई। यति बेला अङ्क स्कोर रहेको छ वडा नम्बर 5 को 14 भने 3 को 7, दोब्बर पोइन्ट रहेको छ। आउट हुनु पर्यो, सँगै फेरि अङ्क थप्न सफल भएको छ नम्बर 5 15-7। यति बेला भने अङ्क थपेको छ वडा नम्बर 3ले 8-15।
साइनो लाइट हो यस। यति बेला अङ्क थप्न सफल भएको छ नम्बर 5 र स्कोर रहेको छ यति बेला वडा नम्बर 5 को 16 र वडा नम्बर 3 को। भन्दै गर्दा अङ्क फेरि थपिसकेको छ। स्कोर कृपया स्कोर 17-8
निकै ठुलो अन्तर छ यहाँनिर अहिले अङ्कको।
र टाइम आउट लिएको छ वडा नम्बर 3 ले।
अब के होला त?
यसपछि हुने खेल वडा नम्बर 2 र वडा नम्बर 4। कृपया खेलाडीहरू तयारी अवस्थामा बस्दिनुहोला। यो खेल सकिए लगत्तै वडा नम्बर 2 र वडा नम्बर 4 बीचको खेल हुनेछ। त्यसपछि वडा नम्बर 1 र वडा नम्बर 4 बीच पनि खेल हुनेछ। जति सक्दो धेरै खेलहरू आज हामीले खेलाउनु पर्ने हुन्छ, किनकि मौसमले हामीलाई जति सक्दो आज साथ दिएको छ। भोलि पानी पनि पर्न सक्छ, त्यसैले धेरै खेलहरू आज सकाउनु पर्ने हुन्छ।
वडा नम्बर 5लाई अङ्क छ यति बेला 18 भने 3 को 8।
8-10 अङ्कको अग्रता लिएको छ नम्बर 5ले। प्रथम पुरस्कार रूप 50,211 को लागि यो खेल भइरहेको छ। जसले जित्नेछ अगाडि बढ्नेछ पोल विजेताको रूपमा र जसले हार्नेछ पोल उपविजेताको रूपमा सेमी फाइनल प्रवेश गर्नेछ। दुवै टिम अगाडि बढ्ने नै छन्।
अङ्कको कुरा गर्दा 19 5 नम्बरको भने 8 3 नम्बर वडाको 19-8। कोसिस त्यहाँनिर सफल हुन सकेन र 20 पुगेको छ त्यसलाई अङ्क वडा नम्बर 5 को 8 वडा नम्बर 3 को
सर्भिस आउट। यो सँगै फाइदा पुगेको छ नम्बर 3लाई। 3 को अङ्क यति बेला रहेको छ 9 भने 5 को अङ्क रहेको छ 20, 9 20
9 20। 11 अङ्कको अन्तर छ यहाँनिर। र भन्दै गर्दा सर्भिस बाहिरिएको छ भने फाइदा वडा नम्बर 5लाई
21
21-9।
9
त्यहाँ सिटी भइसकेको छ। रोटेसनमा केही गडबडी हुन पुग्यो वडा नम्बर 3 को खेलाडीहरूको। अङ्कको कुरा गर्दाखेरि वडा नम्बर 5 को 22 छ भने वडा नम्बर 3 को 9, 22-9।
22 9। निकै राम्रो सरिता बोहराबाट स्पाइक रहेको थियो। 23
त्यसै गरी वडा नम्बर 3 को हामी देख्न सकिरहेका छैनौँ।
9 23 9।
9 है
थोरै स्पेस ग्याप गरिदिनु भयो भने हामी सजिलै देख्न सक्नेछौँ। अब भने हामी सजिलै देख्न सक्छौँ। यो भन्दै गर्दा वडा नम्बर 3 ले अङ्क थप्न सफल भएको छ। अङ्क रहेको छ वडा नम्बर 3 को 10 भने वडा नम्बर 5 को 23
23 10 23। र यो अङ्कसँगै अब भने सेट पोइन्टमा
पोइन्टमा पुगेको छ वडा नम्बर 5।
24-10।
अन्तिम पोइन्टमा रहेको छ नम्बर 5। पहिलो सेटको खेल हो यो।
एक अङ्क आवश्यक छ वडा नम्बर 5लाई। पहिलो सेट
यो सँगै ओहो भन्ने अवस्था भइसकेको छ।
10 का विरुद्ध 25।
निकै फराकिलो अङ्क अन्तर, 15 अङ्कको अन्तरले पहिलो सेट जित्न सफल भएको छ वडा नम्बर 5। अब हेरौँ दोस्रो सेट कुन वडाले जित्नेछ।
दोस्रो सेट सुरु भइसकेको छ। यहाँनिर यो स्पाइक जालीमा थियो, सँगै खाता खोलेको छ वडा नम्बर 3 ले। वडा नम्बर 3 को 1, 5 को 0। यो दोस्रो सेट हुँदैछ। पहिलो सेट वडा नम्बर 5 ले हात पारेको छ र अहिले भने अर्को अङ्क वडा नम्बर 3 लाई फेरि वडा नम्बर 3 को 2 रहेको छ, 5 को 0। खाता खोल्ने प्रयासमा छ 5। राम्रो प्रेसिङ त्यहाँनिर डिफेन्स पनि देख्छौँ हामीले। यो स्पाइक रिसिभ,
र खेल सुरु भइरहेको छ। त्यति बेला
आहा राम्रो डिफेन्स।
तिनले राम्रो कमब्याक गर्दैछ। वास्तवमा त्यहाँ केही पनि भएको थिएन।
यति बेला खाता खोलेको छ वडा नम्बर 5 ले। वडा नम्बर 5 को 1 रहेको छ, वडा नम्बर 3 को 2, 1 2। यो बल बाहिरको सङ्केतसँगै अब भने अङ्क भएको छ 2 बराबर। वडा नम्बर त्यहाँनिर थोरै हाम्रो कोडभन्दा बाहिर गरिदिनु होला कृपया, त्यो केही छलफल गर्नु छ भने
कृपया त्यहाँनिर भिडभाड चाहिँ नगरिदिनुहोस्, खेलाडीहरूको खेल भइरहेको छ। अलिकता पछाडि सुरक्षाकर्मीले मात्रै त्यो भिडलाई नियन्त्रण गरेर कृपया
थोरै पछाडितिर केही सल्लाह गर्नु छ भने।
थोरै यता स्टेजतिर ल्याउनु होला। त्यस्तो सल्लाह गर्नुपर्ने अवस्था रह्यो भने त्यहाँनिर भिडभाड चाहिँ नगरिदिनुहोस्, किनकि त्यहाँनिर खेल भइरहेको छ।
र अङ्क वडा नम्बर 5 लाई निरन्तर 3, वडा नम्बर 5 को 3 रहेको छ, वडा नम्बर 3 को 2,
फेरि पनि अङ्क थप्न सफल भएको छ 5
वडा नम्बर 5 को 4 र वडा नम्बर 3 को 2,
र यस पछाडि खेल हुने पनि 2 र 4 नम्बर वडा बिचको नै हो।
2 र 4 बिच पक्कै।
फेरि पनि अङ्क थप्न सफल भएको छ 5 नम्बर वडा।
वडा नम्बर 5 को 5, 3 को 2।
फेरि पनि अङ्क थप्न सफल भएको छ वडा नम्बर 5, अङ्क रहेको छ 6-2।
वडा नम्बर
कृपया स्वयंसेवकहरूले त्यो भिडलाई थोरै म्यानेज गर्नुहोला। लगातार लगातार
बार बार लगातार एकदम अङ्क अहिले खातामा चढाइरहेको देख्न सक्छौँ। वडा नम्बर 5 को 8 पुगेको छ, वडा नम्बर 3 को 2 रहेको छ। सरिताको प्रहार त्यहाँनिर
निकै राम्रो प्रहार।
सकेन र 9, वडा नम्बर 5 को 9 रहेको छ अङ्क, 3 को 2। टाइम आउट लिएको छ यति बेला वडा नम्बर 3 ले। यसपछि वडा नम्बर 2 र 4 बिचको खेल हुनेछ
त्यसैले खेलाडीहरू तयारी अवस्थामा रहिदिनु होला।
र तयारी अवस्थामा रहनु है खेलाडीहरू। एकदम टाइम हामीलाई समयले एकदम यहाँनिर भोलिको लागि केही टाइम अपर्याप्त हुन सक्छ, त्यस कारणले गर्दाखेरि यथातथ्य आज हामी बढीभन्दा बढी खेल खेलाउने आयोजकको यो योजना रहेको छ, प्लानिङ, त्यसकारण र बाँकी हामी यो गेमतर्फ ध्यान गर्न चाहन्छौँ। वडा नम्बर 3लाई 1 अङ्क प्राप्त भएको छ, वडा नम्बर 3 को 3 रहेको छ, 5 को 9।
र अहिले फेरि पनि वडा नम्बर 5 लाई अङ्क, वडा नम्बर 5 को 10 रहेको छ, 3 को 3। र भलिवल कहाँ छन् कृपया स्वयंसेवक भाइ बहिनीहरू? र फेरि यहाँ दौडिरहेको देख्न सक्छौँ हामी, यता दौडधुप नगरिदिनु होला तपाईँहरू।
कृपया सुरक्षाकर्मी मित्रहरू यो शान्ति सुरक्षा कायममा
सुरक्षाकर्मी सरहरू यो भिडभाडलाई केही कन्ट्रोल गरिदिनु होला।
हाम्रो नगर प्रहरी त्यसै गरी ढोटखेल प्रहरी चौकीको टिम रहेको छ। यो खेल भइरहेको छ वडा नम्बर 3 र वडा नम्बर 5 बीच र वडा नम्बर 5 को अङ्क रहेको छ 11 भने वडा नम्बर 3 को नम्बर रहेको छ वडा नम्बर 3 को 3। यहाँनिर बीचमा कुकुर आएको छ, त्यसले यो री हुन जान्छ। कृपया त्यसरी भिडको पछाडि चाहिँ नदौडिदिनु होला। तपाईँहरू दौडेर त्यो भिड थामिनेवाला छैन।
यो स्पाइक नेट क्रस गर्न सकेको छैन। वडा नम्बर 3 लाई फाइदा यति बेला। वडा नम्बर 3 को 4 रहेको छ, त्यसै गरी वडा नम्बर 5 को 11। र अन्य दर्शकहरू, खेलाडी, हाम्रो खेलप्रेमी दर्शकहरू कृपया आफ्नो स्थानमा बसिदिनु होला। केही कुराहरू अब त्यस्तो रहेछ भने छलफलबाट टुङ्गिनेछ। सम्बन्धित हाम्रो सुरक्षाकर्मी सरहरू पनि हुनुहुन्छ। र यो सर्भिस नेट क्रस हुन सकेको छैन।
र अङ्क थपेको छ वडा नम्बर 5ले अङ्क रहेको छ त्यति बेला वडा नम्बर 5 को 12 भने वडा नम्बर 3 को 5, 12-5।
12-5। र यति बेला वडा नम्बर 3 लाई अङ्क प्राप्त भएको छ। वडा नम्बर 3 को 6 रहेको छ, वडा नम्बर 5 को 12, 6-12। ठ्याक्कै आधा भन्नुहुन्छ हाम्रो उपेन्द्र अङ्कलले।
सर्भिस सफल हुन सकेन, जसको फाइदा पुगेको छ वडा नम्बर 5लाई। र अङ्क रहेको छ त्यति बेला 13-6।
यसपछि वडा नम्बर 2 र 4 को महिलातर्फ खेलाडीहरू तयारी अवस्थामा बस्नुहोला।
झगडा गरेछन् कि
कसले कसले?
खै एउटा यो अघि 4 नम्बरको खेलेको छ नि खेलाडी, त्यही खेलाडीलाई नखेलेको खेलाडी अहिले यहाँ नखेलेको तर उता खेलेको खेलाडीले दुई चारजना भएर तँ हिरो बन्यो के के भन्यो भन्ने हातपात गरेको रहेछन्।
चारको चारले चार लाने आफ्नै वडामा।
चारकै हो नि। यहाँ नआएको टिम कि पहिला चाहिँ राम्रो खेल्ने तर उहाँ लफडा परेर यहाँ खेल्न नआएका छन् नि त तिनीहरू।
यति बेला यो खेल भइरहेको छ। निकै लकी सर्भिस
ओके,
राइट भएको थियो त्यहाँनिर। र अङ्क थपेको छ वडा नम्बर 3ले 7-14।
र 5 को 14, 7-14। पहिलो सेट वडा नम्बर 5 ले हात पारेको अवस्थामा दोस्रो सेटको मध्यतिर हामी आइपुगेको देख्न सक्छौँ यहाँनिर।
औ हामी त हेरेको हेरे भएको अवस्था छ।
र वडा नम्बर 3 लाई अङ्क प्राप्त भएको छ 8, वडा नम्बर 3 को भने वडा नम्बर 5 को 14। र यति बेला फेरि पनि वडा नम्बर 3 लाई अङ्क 9, वडा नम्बर 3 को
र 5 को 14
9-14। राम्रो ठाउँमा प्लेसिङ है।
फेरि पनि अङ्क थपेको छ वडा नम्बर 3ले राम्रो कमब्याक गर्दैछ।
वडा नम्बर 3 को 10। यो अङ्क अन्तरलाई बिस्तारै घटाइरहेको देख्दछौँ हामीले वडा नम्बर 3 ले।
घटाइरहेको छ यहाँनिर। राम्रो पट्टिबाट रोल भएर गएको छ बल र
निकै लक्की 11-14।
3 अङ्क मात्रै अन्तर छ यहाँनिर भने यो अवस्थामा वडा नम्बर 5 ले टाइम आउट लिएको छ। त्यहाँ केही कम्युनिकेसन ग्याप खेलाडीहरूमा केही होइन।
पुनः खेल सञ्चालन हुन गइरहेको छ।
कस्तो रे, कस्तो त? ए बाइक लोटेको छ।
अहिले वडा नम्बर 5लाई फेरि पनि अर्को अङ्क प्राप्त भएको छ 18-12 र वडा नम्बर 3 ले टाइम आउट लिएको छ।
12, 18-12। यो खेल पोल बीबाट भइरहेको खेल हो। जसले जित्नेछ पोल विजेताको रूपमा सेमी फाइनल प्रवेश गर्नेछ, जसले हार्नेछ पोल उपविजेताको रूपमा अगाडि बढ्नेछ। सेमी फाइनल दुवै टिम जानेछन्। यसपछि भने पोल ए का टिम वडा नम्बर 2 र वडा नम्बर 4 बीचको खेल हुनेछ।
यो प्रहार के थियो?
यो प्रहारमा तालमेल नमिलेर वडा नम्बर 3 ले अङ्क जोडेको छ र अङ्क रहेको छ यति बेला वडा नम्बर 3 को 13 भने 5 को 18।
त्यहाँनिर कुनै तालमेल हुन सकेन। एनिवे कहिलेकाहीँ यस्तो हुन्छ खेलमा। राम्रो प्रहार र डिफेन्स भएको छ है अहिले भने। सरिताको यो प्रहार नेटबाट
निकै राम्रो, निकै राम्रो, निकै राम्रो सरिता बराबर निकै राम्रो।
रोल हुँदै 19-13।
19-13। वडा नम्बर 3 को वडा अध्यक्ष जीवराज बोहरा र वडा नम्बर 5 को वडा अध्यक्षज्यू हाम्रो चुडामणि देउलीले यो स्टेजबाट यो खेललाई निहालिरहनु भएको छ। हारे पनि जिते पनि दुवै टिम सेमी फाइनल्समा प्रवेश गर्ने नै छन्।
राम्रो प्रहार रिसिभ पनि लिएको छ नम्बर 3 को खेलाडीले।
भने अब हेरौँ के हुन्छ त यहाँनिर। यो प्रहार सजिलै खाली ठाउँमा
निकै राम्रो, फेरि पनि ब्याक टु ब्याक अङ्क जोडिरहेको छ वडा नम्बर 5ले 20-13।
20।
दोस्रो सेटको खेल हो यो। पहिलो सेट वडा नम्बर 5ले हात पारेको थियो।
यसपछि वडा नम्बर 2 र 4 बीच महिलातर्फको
21-13। कृपया वडा नम्बर 4 र वडा नम्बर 2 को खेलाडी तयारी अवस्थामा बस्नु होला। अब
यसपछिको खेल हुनेछ
पक्कै पनि
र त्यो खेल पछाडि फेरि 1 र 4 हुनेछ।
लिग चरणका खेल सकिनेछन्, त्यसपछि सेमी फाइनल तर्फका खेल हुनेछन्। यो सँगै अङ्क जोडेको छ वडा नम्बर 5
5 वडा नम्बर 5 को र 3 को।
22 13।
कृपया खेलाडीहरू 2 नम्बर र 4 नम्बरको महिला खेलाडीहरू एकदमै तयार अवस्थामा रहेर यो कोर्टको नजिकै आइदिनु होला। यो गेम सिद्धिए लगत्तै हामी 5 मिनटभित्र हामी सुरु गर्नेछौँ गेम।
निकै राम्रो, निकै राम्रो। सरिताको स्पाइक अनितालाई रहेको थियो, अनिताबाट रिसिभ हुन सकेन, जसको फाइदा पुगेको छ नम्बर
5लाई 23-13
5लाई र 5 रहेको छ 23-13। सर्भिस सफल हुन सकेन।
र यति बेला अङ्क वडा नम्बर 3लाई, वडा नम्बर 3 को 14 र 5 को 23।
कुन पाता हो?
प्लेसिङ
राम्रो प्लेसिङको प्रयास रहेको थियो।
क्रस भएको छ त्यहाँनिर।
अब भने स्पाइक हान्ने प्रयास 24-14, 10 अङ्कको अग्रता।
यो प्रहार, यो रोटेट भएर अर्को अङ्क। अब भने म्याच पोइन्टमा एक अङ्क मात्रै आवश्यक छ वडा नम्बर 5लाई यो खेल जित्नका लागि। पहिलो सेट जितिसकेको छ, धेरै ठुलो अन्तर छ, 10 अङ्कको अन्तर छ।
यो सँगै 14का विरुद्ध 25 अङ्क ल्याएर दुवै सेट जित्दै सोझो सेटमा वडा नम्बर 5ले यो जितेको छ र सेमी फाइनल प्रवेश गरेको छ एज अ पोल विजेताको रूपमा।
बन्द गर्दा
त्यसै गरी वडा नम्बर 3 पोल उपविजेताको रूपमा सेमी फाइनल प्रवेश गरेको छ। यसपछि अब 2 र वडा नम्बर 4 बीचको खेल हुन गइरहेको छ।
अब वडा नम्बर 2
कृपया खेलाडीहरू तत्काल मैदान प्रवेशको लागि हामी अनुरोध गर्न चाहन्छौँ।
खेल पश्चात।
लाइन्सम्यानको रूपमा सरिताले वडा नम्बर 5 को दुईजना खेलाडीलाई खडाउनु हुनेछ। वडा नम्बर 5 को दुईजना खेलाडीहरू लाइन्सम्यानको रूपमा खडाइदिनु होला।
हेर्दै हुनुहुन्छ समेट्छौँ सबै कुरा।
बिपी सञ्चार।